दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 4 दिन बाँकी छ, यो अवस्थामा के भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचनको मुखमा कुन ठाउँमा के भइरहेको छ, झापाबाट हामीलाई ठूलो समाचार प्राप्त भएको छ, यस सम्बन्धमा पनि जानकारी दिनेछौँ, हामीसँग रहनुहोला। जिताउन हेभी वेटको दौड धूप बन्दुक नभई मतपत्रमा प्रचण्डको लगाव। आक्रामक शैलीमा पछि हट्दैछन् दलहरू, के हुँदैछ त सम्पूर्ण जानकारी। इरानमाथि अमेरिकाको आक्रमण, वास्तविक लक्ष्य चीन। मध्यपूर्वको तनावको असर सुनचाँदीमा पनि देखियो, एकै दिन 5600 रुपियाँले बढ्यो। खामेनीको मृत्युपछि इरानमा 40 दिन राष्ट्रिय शोक घोषणा, नयाँ उत्तराधिकारी चयनको तयारी। मध्यपूर्वमा द्वन्द्व, नेपालमा 28 उडान अवरुद्ध, 4600 भन्दा बढी यात्रु प्रभावित। दाङमा 4 दल बीच कडा प्रतिस्पर्धा, शङ्कर पोखरेललाई कडा चुनौती। कतार स्थित नेपाली दूतावासद्वारा सुरक्षाका निर्देशन पालना गर्न आग्रह। ओलीको प्रश्न, तपाई राष्ट्र जोगिनु पर्छ भन्ने पक्षमा कि राष्ट्रको भविष्य जे भए होस् भन्ने पक्षमा हुनुहुन्छ भन्दै उनले जनतालाई सोधे प्रश्न। केपी ओलीको जित हारसँग नेपालको स्वाभिमान जोडिएको छ, उपमहासचिव भट्टराई। इरानमा अमेरिका र इजरायलको आक्रामक, कच्चा तेलको मूल्यमा छलाङ, विश्व बजारमा कस्तो पर्ला त प्रभाव। कांग्रेसका निवर्तमान सभापति देउवा सहित 5 जना नेता निस्किएनन् चुनावी प्रचार प्रसारमा। निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा 3 जना पक्राउ। निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन प्रहरीलाई आइजिपीको निर्देशन। रूपन्देही 2मा राप्रपाले कांग्रेसलाई समर्थन गर्ने भएको छ। धनुषा 1मा 8 वर्षदेखि अल्पत्र पुलका ठेकेदार नै प्रतिनिधि सभाको उम्मेद्वार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सम्पूर्ण समाचार हामीले तपाईँहरूलाई प्रसारण गर्नेछौँ, अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। शैलीबाट पछि हट्दैछन् दलहरू। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै आइसकेपछि यसपटक चुनावी माहौल त्यति गरमाएको जस्तो देखिँदैन। विगतका निर्वाचनमा जस्तो ठूलो सभा, र्याली र सम्मेलनहरू यसपटक निकै कम देखिएका छन्। ठूला सभाको सट्टा दलहरूले घर दैलो, डिजिटल प्रचार र साना कार्यक्रमलाई नै बढी प्राथमिकता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशका मुख्य मुख्य सहरहरूमा ठूला सभाहरू गरिसकेको छ। नेपाली कांग्रेसले पनि केही हदसम्म ठूला सभाहरूलाई प्राथमिकतामा राखेको छ। तर प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, केपी ओली नेतृत्वको नेकपाले लगातार दलहरू शून्य प्राप्त गरेका छन्, अर्थात् उनले कुनै प्रचार गरेका छैनन्। यसपटकको चुनावी दृश्य विगतको भन्दा फरक छ। पहिलाका चुनावमा विभिन्न सहरमा हुने विशाल सभा, नाराबाजी र नेताहरूको दौडधुप नै प्रचारको मुख्य रणनीति थियो। अझ शक्ति प्रदर्शनलाई नै दलहरूले चुनावी हतियार बनाउने गर्दथे। तर यसपटक यी सबै गतिविधि अपेक्षित तरिकाले कम देखिएको छ। यति बेला चुनावी सभालाई सबैभन्दा आक्रामक रूपमा अघि बढाएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशका विभिन्न सहरहरूमा सभा गर्दै उसले मतदाता माझ आफ्नो उपस्थितिलाई बलियो रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। शनिबार मात्रै रासपाले काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा घन्टी अभिवादन र्याली निकालेर शक्ति प्रदर्शन गर्यो। रासपाले शक्ति प्रदर्शनलाई प्राथमिकता दिनुको मुख्य कारण फेस भ्यालु पनि हो। प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारिएका बालेन्द्र शाह बालेनको लोकप्रियता र उनको उपस्थितिले चुनावी माहौल आफ्नो पक्षमा तान्न सकिने विश्वास रासपामा देखिन्छ। नयाँ भनिएका राजनीतिक दलहरूले पनि शक्ति प्रदर्शनलाई प्राथमिकता दिँदै पुराना राजनीतिले भने जस्तो यसपटक फरक रणनीतिमा छ। नेपाली कांग्रेसले केही सहरहरूमा चुनावी सभा गरे पनि त्यसलाई व्यापक रूपमा विस्तार गरेको छैन। कांग्रेस सभापति गगन थापा अहिले पनि यस्तो अवस्थामा चुनावी सभा भन्दा पनि मतदाताको घर दैलोमा पुगेर प्रत्यक्ष संवाद गर्नु प्रभावकारी ठान्दछन्। पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले त झन यसपटक कुनै पनि चुनावी सभा नगर्ने भएको छ। पार्टी संयोजक प्रचण्डले चुनाव अघि रोल्पाबाट अपिल सहितको सम्बोधन गर्ने तयारी गरेको सचिवालयले जानकारी दिएको छ। अर्कोतर्फ नेकपा एमालेको अवस्था झनै फरक देखिन्छ। अघिल्लो चुनावमा निकै आक्रामक देखिए पनि एमाले यसपटक भने रक्षात्मक जस्तो देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले आफ्ना निर्वाचन क्षेत्र बाहिर धेरै सक्रिय हुन सक्ने अवस्था।
छैनन्। त्यसमाथि एमालेका उम्मेद्वारहरू पनि अध्यक्ष ओलीलाई केन्द्रमा राखेर सभा गर्दै गर्दै नगर्ने जस्तो देखिएको छ। यसैले पनि एमाले आफ्नो चुनावी प्रचार रणनीतिमा समेत परिवर्तन गर्दै प्रचार सामग्री नेतृत्वको तस्बिर प्रयोग गरेको छैन। एमाले अहिलेसम्म झापामा बाहेक अन्य ठाउँमा चुनावी सभा गरेको छैन, गर्ने तयारीमा पनि छैन। अहिले दलहरू ठूला आमसभा कम गर्ने केही व्यावहारिक कारण पनि देखिएका छन्। एक, चुनावी सभाको खर्च धान्न गाह्रो। दोस्रो, शीर्ष नेताहरूको भाषणले पहिले जस्तो प्रभाव पार्ने माहौल छैन। तेस्रो कुरा, दलहरूले प्रविधिको प्रयोग गर्दै डिजिटल प्रचारलाई प्राथमिकता दिएका छन्। त्यसैले अहिलेको चुनावमा सडकको भिडभन्दा पनि मोबाइल स्क्रिन र घर दैलोको संवाद बढी प्रभावकारी बन्ने संकेत देखिएको छ। डिजिटल प्रचार, घर दैलो र नेतृत्वको फेस भ्यालु बीचको प्रतिस्पर्धाले यसपटकको चुनावी रणनीति नै परिवर्तन हुँदै गएको संकेतसम्म देख्न थालिएको छ। त्यसैले पनि यी र यस्तै समाचारले आजको प्राथमिकता पाएको छ, किनभने सबै दलहरूलाई चुनाव जित्नै छ, जसरी पनि जित्नकै लागि भनेर हिँडिरहेका छन्। तर पनि अहिलेसम्म जित कसको हातमा पर्छ थाहा छैन। तर आक्रामक रूपमा देखिएको भने रासपाले आफूले 100% आफूले 151 सिटभन्दा माथि ल्याउने भन्दै दावी गरेको छ। तर त्यो भने फागुन 21 ले नै तय गर्नेछ। एक दशकपछि दलहरू एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा छन्। फागुन 21 नजिकिँदै गर्दा दल र उम्मेद्वारहरूले चुनावी अभियानलाई तीव्र दिएको छ। विश्वभरका बौद्ध धर्मावलम्बीको आस्थाको धरोहर शान्ति भूमि लुम्बिनीमा रहेको रूपन्देही 5मा उम्मेद्वारहरूले आफ्नो प्रभाव बढाउँदै लगिरहेका छन्। विगत काङ्ग्रेसले एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको यो क्षेत्र यसपटक रासपाले चुनौती दिइरहेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले रूपन्देहीको माहौल पनि गरमाएको छ। रूपन्देहीको सबै निर्वाचन क्षेत्रमा जस्तै रूपन्देही 5मा झण्डै 3 दशकदेखि उम्मेद्वार रहँदै आएका नेपाली काङ्ग्रेसका भरत कुमार शाह, नेकपा एमालेका खिमलाल भट्ट, नेकपाका मोहम्मद वकिल मुसलमान, राष्ट्रिय स्वतन्त्र पार्टीका तौरिफ अहमद खान, जनमत पार्टीका ओम प्रकाश यादव सहित 27 उम्मेद्वार चुनावी मैदानमा छन्। झण्डै एक दशकपछि एक्ला एक्लै प्रतिस्पर्धा हुन लागेको यो क्षेत्रमा चुनावी घम्साघम्सी हुने देखिन्छ। यो क्षेत्रमा अहिलेसम्म कुनै पनि पार्टीले आफ्नो लागि ग्रीन जोन देख्न सकिरहेका छैनन्। विगत यहाँ निरन्तर एउटै उम्मेद्वारले जित्दै आएको आस्था पनि छैन। मिश्रित जात जाति, तराई मूल र पहाडी समुदायहरूको बसोबास रहेको यो क्षेत्रमा यसपटक मुख्य काङ्ग्रेस, एमाले र रासपा बीच नै टकराव हुने जस्तो आकलन गर्न सकिन्छ। मतदातालाई आफ्नो पक्षमा पार्न आक्रामक प्रचार गरे पनि पराजयको डर सबै उम्मेद्वारलाई देखिन्छ। रासपाले लुम्बिनीलाई केन्द्रमा राखेर विकासको योजना अघि बढाउँदा अन्य दलहरूले पनि उस्तै एजेन्डा बनाएका छन्। 2056 देखि चुनावमा उठ्दै आएका काङ्ग्रेसका शाह अहिले छैठौं पटक मैदानमा छन्। उनी सार्वजनिक लेखा समिति पूर्व सभापति तथा 2056मा अर्थ राज्य मन्त्री समेत बनिसकेका व्यक्ति हुन्। एमाले भट्टराई अघिल्लो निर्वाचनमा पार्टीले टिकट वितरण गरेको त्रुटिले उम्मेद्वार बन्न नपाएका नेता अहिले फेरि उम्मेद्वारमा खटिएका छन्। तर कसले जित्छ अहिलेसम्म भन्न सक्ने स्थिति छैन, किनभने सबै एक्ला एक्लै मैदानमा सम्भवतः यो एक दशकपछि पहिलो चोटि नै भएको हो। यस्तोमा भन्न सकिन्छ के भइसकेको छ। निकै महत्त्वपूर्ण समाचार हामीसँगै छ। मध्यपूर्वको लडाईँले नेपालमा पनि प्रभाव पारेको छ। नेपालमा 28 उडान अवरुद्ध, 4600 यात्रुहरू प्रभावित भएका छन्। मध्यपूर्व क्षेत्रमा जारी अमेरिकी र इजरायली इरान द्वन्द्वका कारण हालसम्म नेपालमा 28 उडान अवरुद्ध भएको छ। शनिबार फागुन 16 गते एकै दिन 18 उडान अवरुद्ध भएको थियो। आइतबार दिउँसोसम्म फेरि पनि सबै थप गरेर 28 देखि 35 सम्म उडान प्रभावित भएको नेपाल नागरिक उड्डान प्राधिकरण क्यानले जानकारी दिएको छ। न्युज नेपाल टिभीलाई जानकारी भए अनुसार शनिबार विभिन्न एयरलाइन्सका गरी 18 उडान रोकिएर करिब 3000 यात्रु प्रभावित भएको क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुसेलले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार नेपाल वायु सेवा निगमका 3 उडान काठमाडौँ दमाम र काठमाडौँ दोहा र काठमाडौँ दुबई प्रभावित भएका हुन्। ती उडानका निम्ति करिब 500 यात्रुहरू अल्पत्र परेका हुन्। त्यस्तै कतार एयरवेजका कारण उडान प्रभावित हुँदा करिब 800 यात्रुहरू प्रभावित भएका छन्। फ्लाइ दुबईमा 4 उडान रोकिँदा करिब 600 यात्रु प्रभावित भएका छन्। एयर अरेबिया शारजाका निम्ति निर्धारित दुई उडान प्रभावित हुँदा करिब 300 यात्रु समस्यामा परेका हुन्। यसरी सबै यात्रुहरू रोकिँदाखेरि, सबै एयरपोर्ट रोकिँदा, उता यता दुईतिरै यो मध्यपूर्वको लडाईँले गर्दा रोकिँदा यति बेला निकै चाप बढेको छ भने एयरपोर्टमा उस्तै चाप बढेको छ र विभिन्न उडानहरू हुन सकिरहेका छैनन्। त्यसैले पनि हुन सक्छ अझै कहाँसम्म पुग्छ लडाईँ। लडाईँका उसले गर्दा नै सबै कुराहरू आउने दिनहरूमा थाहा हुनेछ। दर्शक महानुभावहरू, हामीसँगै रहनुहोला। समाचार उत्तिकै महत्त्वपूर्ण छ। वर्षमा जिताउन हेभीवेट दौडधुप बन्दुक नभई मतपत्रमा प्रचण्डको यसबारे लगाव देखिएको छ। के भइसकेको छ त, आउनु यसबारे पनि केही बताउन गइरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टीले रोल्पामा चुनावी सभा गर्यो। सम्भवतः नेकपाको यो नै अन्तिम सभा हुनेछ। रोल्पामा पुगेर नेकपाका संयोजक प्रचण्डले पूर्व सभामुख कृष्णबहादुर महरादेखि झक्कु सुवेदीले वर्षमान पुनका लागि मत मात्रै मागेनन्, उनीहरूले देश विकासको मोडेल रोल्पाबाट हुने आश्वासन समेत बाँडे। आसन्न प्रतिनिधि सभा निर्वाचन सम्मुखमै छ। उम्मेद्वारहरूले मत माग्नेदेखि शीर्ष नेताहरूलाई उतारेर मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। तर पहिले जस्तो ठूलो आम सभाको आयोजना भने यो चुनावमा देखिएको छैन। घर दैलो केन्द्रित मत माग्ने प्रचलन सामाजिक सञ्जालमा पनि उत्तिकै पेचिलो स्थितिमा देखा पर्दा नेकपाले रोल्पामा चुनावी सभा आयोजना गर्दै देश निर्माणको खाका पेश गर्ने उदाहरणको रूप रोल्पा उभिने दावी गरेका छन्। नेकपाका नेता समेत रहेका पुन रोल्पाबाट निर्वाचित हुँदै आएका छन्। जित निकाल्दै आएका पुनलाई प्रचण्ड सहितका नेताहरूले आम सभा नै आयोजना गरेर मत माग्ने स्थिति बन्न पुग्नु आफैमा महत्वको विषय हुने भएको देख्न सकिन्छ। यस्तोमा पुनको पक्षमा मत माग्न उभिएका पूर्व सभामुख कृष्ण बहादुर महरा र राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले पनि जनतालाई विभिन्न आश्वासन दिएका छन्। पुन, महरा र सुवेदी रोल्पाली नेताहरू हुन्। यस अघिका चुनावमा महरा दाङबाट निर्वाचित हुँदै सभामुख बनेका थिए भने सुवेदी काठमाडौँमा प्रतिनिधि सभाको चुनाव पराजित बन्न पुगेका थिए। अहिले महरा चुनावी दौडमा छैनन् भने सुवेदी राष्ट्रिय सभा सदस्य छन्। शीर्ष नेताहरूले वर्षमानको पक्षमा मत माग्दै गरेको आम सभालाई सम्बोधन गर्न पुगेका प्रचण्डले पनि रोल्पाले महत्वाकांक्षी।